नमस्कार सबैजनालाई। बीएससी सीएसआईटी भनेको के हो, यो किन पढ्ने, यसका फाइदाहरू के के छन्, यसका बेफाइदाहरू के के छन्, त्यो विषयमा आज कुराकानी गर्छौँ। र बीएससी सीएसआईटी भन्ने बित्तिकै Bachelor of Science in Computer Science and Information Technology, अर्थात् नेपालीमा भन्नुपर्दा सूचना तथा प्रविधि विज्ञानमा स्नातक तह पढ्नुलाई चाहिँ बीएससी सीएसआईटी पढ्नु भनिन्छ हामीले सामान्यतया। र यो बीएससी सीएसआईटी को कुरा गर्नुपर्दा आज हामीले टियुको बीएससी सीएसआईटी को कुरा गरिन्छ, टियु अन्तर्गतको। र टियुमा यो बीएससी सीएसआईटी भनेको आइओएसटी अन्तर्गत पर्दछ, अर्थात् Institute of Science and Technology डिपार्टभित्र चाहिँ बीएससी सीएसआईटी पढाइ हुन्छ। र यो आइओएसटी भित्र पर्छ अथवा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीभित्र पर्छ भन्नुको अर्थ तपाईँले प्लस टूमा साइन्स स्ट्रिम लिएर पढेको भए मात्रै यो पढ्न पाइन्छ। र यो पढ्न मिनिमम क्राइटेरिया के के चाहिन्छ, रिक्वायरमेन्ट्सहरू के के चाहिन्छ, र यो जस्तै अरू कोर्सहरू जस्तै टियुको बीसीए बीआइटीमा के के डिफ्रेन्स छ, तिनीहरूको रिक्वायरमेन्ट कस्तो छ भन्ने डिटेल्स इन्फर्मेसन राखेर मैले एउटा भिडियो बनाइसकेको छु। तपाईँलाई त्यो यदि बुझ्न मन छ, त्यसको नलेज लिनु मन छ भने चाहिँ मेरो च्यानलमा एउटा भिडियो छ CSIT versus BIT versus BCA भन्ने, मैले त्यसको लिङ्क यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यहाँ गएर पुरा डिटेल्स लिन सक्नुहुन्छ। अब यहाँ हामीले कुरा गर्दा चाहिँ आज सीएसआईटी को फाइदाहरू र बेफाइदाहरू के के होलान् त। र तपाईँलाई लाग्ला मैले यो सीएसआईटी को फाइदा बेफाइदा भनेर मैले चाहिँ यो कुनै फिल्ड अथवा यो फ्याकल्टीको प्रमोसन गरेको जस्तो, त्यो चाहिँ नितान्त होइन। यो मेरो आफूले पढेको एक्सपिरियन्स, आफ्नो सिकाइ, आफ्नो बुझाइको आधारमा मैले भनिरहेको, जसले गर्दा तपाईँलाई यो सीएसआईटी को बारेमा क्लियर अन्डरस्ट्यान्डिङ होला र तपाईँले यो पढ्नलाई डिसिजन लिँदा हेल्प होला भन्ने हिसाबले यो भिडियो लिएर आएको हो। र यो सीएसआईटी को फाइदाका कुराहरू गर्दा मैले यहाँ 5वटा फाइदाहरू लिएर आएको छु। र त्यसको नम्बर 1 मा रहन्छ वेल स्ट्रक्चर्ड सिलेबस अथवा करिकुलम। भनेको सीएसआईटी को तपाईँले सिलेबस अथवा करिकुलम हेर्नुभयो भने टियुको विदेशमा पढाउने IT कोर्सको सिलेबसहरूलाई फलो गरेर बनाएको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ एकदम ब्रोड एरियाजहरू, तपाईँ चाहिँ एकदम मल्टिपल फिल्डमा जान सकिने अप्सनहरू धेरै छन्। जस्तै तपाईँले कुनै सेममा आर्टिफिसियल इन्टेलिजेन्स पढ्नुभयो भने कम्पलसरी सब्जेक्टको रूपमा, त्यसपछि अरू सेममा इलेक्टिभको रूपमा तपाईँले आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड सब्जेक्टहरू जस्तै इमेज प्रोसेसिङ, न्युरल नेटवर्क्स जस्ता त्यही एआईकै फिल्डका सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँलाई कुन फिल्डमा आफ्नो एक्सपर्टिज बनाउनु छ त्यसको लागि यसले एकदमै बेटर अप्सन दिएको जस्तो लाग्छ मलाई। त्यस्तै अब एआई रिलेटेड भइहाल्यो, अरू जस्तै डेटा साइन्स पढ्नको लागि अथवा साइबर सिक्युरिटीहरू पढ्नको लागि, नेटवर्किङहरू पढ्नको लागि पनि थुप्रै फिल्डहरू, थुप्रै बाटोहरू खोलिदिएको छ यसले। र सेकेन्ड बेनिफिट्स अथवा 2 नम्बरको फाइदा के हुनसक्छ भने बेटर स्किल फाउन्डेसन। भनेको तपाईँले यो सब्जेक्ट पढिसकेपछि आफ्टर ब्याचलर राम्रो एउटा स्किल सेट गेन गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ इन्डस्ट्रीमा तपाईँलाई सस्टेन गर्न सजिलो हुन्छ। जस्तै तपाईँ डेटा साइन्टिस्ट बनेर काम गर्न सक्नुहुन्छ, सफ्टवेयर इन्जिनियर बनेर काम गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँ क्युए इन्जिनियर बन्न सक्नुहुन्छ, डेटा एनालिस्ट पनि बन्न सक्नुहुन्छ। त्यस्तै थुप्रै फिल्डहरू छ। त्यही भएर यो कोर्स पढिसकेपछि चाहिँ स्किल फाउन्डेसन चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। अनि नेपालको कन्टेक्स्टमा स्यालेरी चित्त बुझ्दो नभए पनि तपाईँ जुनसुकै पोजिसन, आइटीको जुन पोजिसनमा भए पनि नेपालको कन्टेक्स्टमा स्यालेरी चित्त नबुझ्दो हुन सक्छ। तर तपाईँ मेहनत गर्नुभयो, यताउति रिसर्च गर्नुभयो र जुन फोरेन बेस्ड नेपाली कम्पनीहरू छ तिनीहरूमा चाहिँ जब प्लेस गर्न सक्नुभयो भने तपाईँले डिसेन्ट स्यालेरी पाउन सक्नुहुन्छ। र तेस्रो फाइदा अथवा थर्ड बेनिफिट्स भनेको वर्ल्ड वाइड एक्सेप्टेड। भनेको बीएससी सीएसआईटी तपाईँले टियुको पढ्नुभयो भने यो डिग्री चाहिँ वाइडली एक्सेप्टेड छ, वर्ल्डमा जतासुकै गए पनि एक्सेप्टेड छ भन्न खोजेको। यो भनेको तपाईँ जस्तै मास्टर पिएचडी गर्न युएस, जर्मनी अथवा क्यानाडा, अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा चाहिँ जान चाहनुभयो भने यसको क्रेडिट आवर्स तपाईँलाई इनफ हुन्छ। अरू 3 इयर्सको बिआइटी कोर्सहरू जस्तो क्रेडिट नपुग्ने यताउति केही पनि हुँदैन। तपाईँको अरू अन्टरप्रेनरसिपको आइडियाहरू छ भने त्यसलाई पनि यसले इनफ हेल्प गर्छ जस्तो लाग्छ मलाई। र फोर्थ बेनिफिट्स अथवा चौथो फाइदा भनेको एफोर्डेबिलिटी हो। भनेको जस्तै कुनै कुनै प्राइभेट कलेजमा अत्याधिक महँगो फी भए पनि कम्पेरिटिभली यो एकदम सस्तो कोर्स जस्तो लाग्छ मलाई है। तपाईँले गभर्मेन्ट कलेजमा नाम निकाल्नु भयो भने अथवा कुनै प्राइभेट कलेजहरू स्टिल छन् त्यहाँ सीएसआईटी पढाउने, तिनीहरूले चाहिँ सस्तोमै भनेको अराउन्ड 3-4 लाखमा 4 वर्षको ब्याचलर सकिने गरी तपाईँलाई पढाउन सक्छन्, तपाईँले पढ्न सक्नुहुन्छ। त्यो भनेको हामी मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने स्टुडेन्ट्सहरूको लागि बेटर अप्सन हो जस्तो लाग्छ मलाई। र पाँचौँ फाइदा अथवा फिफ्थ बेनिफिट्स भनेर मैले रिसर्च फोकस।
and best for self learner भनेर राखेको छु। यो भन्नाले हाम्रो यो टियुको सिएसआइटी कोर्स करिकुलम सिलेबस एकदमै ब्रोडली डाइभर्सिफाइड भएको कारणले गर्दा चाहिँ यो रिसर्चहरूमा एकदमै हेल्पफुल हुन्छ र अनि खोजेर पढ्ने जुन हाम्रो बानी हुन्छ त्यसलाई चाहिँ यसले एकदमै इम्प्रुभ गराउँछ। त्यही भएर मैले चाहिँ यो बेस्ट फर सेल्फ लर्नर भनेको। अनि पछि तपाईँहरूमध्ये कतिजनालाई विदेश जाने, विदेश गएर थेसिस बेस्ड मास्टर पिएचडी गर्ने इच्छा हुन्छ, त्यसको लागि पनि यसले तपाईँलाई एकदमै हेल्प पुऱ्याउन सक्छ। किनभने यो चाहिँ रिसर्च बेस्ड भनेको तपाईँले आफै रिसर्च गरेर पढेर नलेज गेन गर्ने फिल्ड छ। यो त भयो एडभान्टेजेसहरू, फाइदाहरू। अब बेफाइदाहरू, डिसएडभान्टेजेसहरू के छ त? बिएससी सिएसआइटी पढ्दा पनि केही बेफाइदाहरू हुन्छ त भनेर तपाईँलाई क्युरियोसिटी हुनसक्छ। यस हुन्छ, डिसएडभान्टेज पनि छ। जस्तै फर्स्ट भनेको अलिकति फन्नी लाग्न पनि सक्छ तपाईँलाई, तर यो रियालिटी हो। फर्स्ट डिसएडभान्टेज मलाई लागेको चाहिँ हामीले can't use engineer before our name के भनेको हाम्रो नामको अगाडि इआर अथवा इन्जिनियर लेख्न पाइँदैन। जस्तै computer engineer, mechanical engineer, electronics engineer आदि इन्जिनियरिङ पढेको हाम्रै सेम ब्याचको साथीहरूले अगाडि इआर इन्जिनियर फलानो भनेर लगाउन सक्छन् भने हामीले एज अ सफ्टवेयर इन्जिनियर काम गऱ्यो भने अगाडि इन्जिनियर फलानो भनेर लगाउन पाइँदैन। र दोस्रो डिसएडभान्टेज भनेको, दोस्रो बेफाइदा भनेको मलाई के लाग्छ भने high cost in some college भनेको कुनै कुनै कलेजले चाहिँ अहिले सिएसआइटीको फी 20-25 लाखसम्म पनि पुऱ्याएको सुन्छु मैले। त्यो भनेको हाम्रो अब जस्तै मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने स्टुडेन्टहरूको लागि एफोर्ड गर्न चाहिँ गाह्रो हुनसक्छ। र तेस्रो बेफाइदा अथवा थर्ड डिसएडभान्टेज भनेको मलाई poor implementation and lack of infrastructure जस्तो लाग्छ। जस्तै कतिपय कलेजहरूमा प्रोजेक्टहरू अनि ल्याब वर्कहरू राम्रोसँग नगराउने, अनि ल्याबको सामग्रीहरू नहुने, इभन कम्प्युटरहरू पनि बिग्रेको नबनाएको हुने, त्यसपछि प्र्याक्टिकल वर्कमा चाहिने ट्रेनिङ किट्सहरू पनि उपलब्ध नगराउने, त्यस्तो देख्न चाहिँ पाइन्छ कुनै कुनै कलेजमा। अनि त्यसपछि जुन कोर्सले प्रोभाइड गरेको, कोर्सले सिकाउन खोजेको प्र्याक्टिकल इम्प्लिमेन्टेसन राम्रोसँग नहुने। र फोर्थ डिसएडभान्टेज अथवा चौथो बेफाइदा भनेको करियर लिमिटेसन जस्तो लाग्छ मलाई। किनभने जस्तै नेपालको कन्टेक्स्टमा लोकसेवाहरूमा अथवा कतिपय प्राइभेट सेक्टरमा पनि यो कम्प्युटर फिल्डको अथवा कम्प्युटर IT सेक्टरको कामको लागि सिएसआइटीहरू भन्दा चाहिँ इन्जिनियरिङ फिल्डको मान्छेहरूलाई चाहिँ बढी प्रायोरिटी दिने, लोकसेवाले पनि सिएसआइटीलाई चाहिँ कम मान्यता दिने, सिएसआइटीको कहिलेकाहीँ सिएसआइटीको स्टुडेन्ट्स कहिलेकाहीँ योग्य नै नहुने जस्तो पनि न्युजहरू सुनिरहेको हुन्छु। त्यो चाहिँ हाम्रो लागि अलिकति बेफाइदाको कुरा हो जस्तो लाग्छ मलाई। र फिफ्थ डिसएडभान्टेज अथवा पाँचौँ बेफाइदा भनेको डिफिकल्ट टु अन्डरस्ट्यान्ड जस्तो लाग्छ मलाई। किनभने केही विद्यार्थीहरू सिएसआइटी पढ्ने भनेर आउनुहुन्छ अनि उहाँहरूको म्याथको अथवा यो प्रब्लम सल्भिङको क्यापासिटीहरू अलिकति थोरै भएको हो कि अथवा प्र्याक्टिस नपुगेको हो कि, जसले गर्दा उहाँहरूलाई चाहिँ यसमा भएका प्रब्लमहरू सल्भ गर्न, म्याथमेटिकल इक्वेसनहरू सल्भ गर्न अनि लजिकल कुराहरू बुझ्नलाई अलिकति गाह्रो पनि लागेको जस्तो देखिन्छ। कसैले चाहिँ त्यस्तो गाह्रो लागेर अनि ड्रप आउट गर्ने अथवा फ्याकल्टी नै चेन्ज गर्ने जस्तो पनि देखिन्छ, जसले गर्दा केही विद्यार्थीहरूलाई पढ्नलाई पनि हल्का गाह्रो भएको हो कि जस्तो लाग्छ। र मैले देखेको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको यति नै हो। तपाईँलाई पनि अरू केही एडभान्टेजेस डिसएडभान्टेजेस मैले भन्न छुट्याएको केही लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो भिडियो यदि मन परेमा सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु। अनि तपाईँलाई केही क्युरियोसिटी छ भने बिआइटी, बिसिए, सिएसआइटी जस्तै अब आइटीमा करियर अगाडि बढाउन तपाईँलाई केही कन्फ्युजनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफूले जानेको बुझेको नलेज अनुसार तपाईँलाई हेल्प गर्ने र रिप्लाई गर्ने कोसिस गर्नेछु। जस्तो धन्यवाद, नमस्ते।